श्रम र सम्मान, श्रमिकलाई सम्मान गर्ने कल्चर जबसम्म हाम्रो देशमा हुँदैन तबसम्म उत्पादन हुनेवाला छैन। जबसम्म उत्पादन हुँदैन तबसम्म उद्योग खुल्नेवाला छैन। जबसम्म उद्योग खुल्दैन तबसम्म रोजगारी हुनेवाला छैन। जबसम्म चाहिँ हामी सबैले उद्योग धन्दा र रोजगारीमा इन्भल्भ हुँदैनौँ तबसम्म हामी विदेश गइ नै रहनुपर्छ।
धरानका मेयर हर्क साम्पाङको कुरा सुन्नुभयो नि, सबै 753 स्थानीय तहका नेतृत्व, 550 जना प्रदेश सांसद, 275 जना सङ्घीय सांसद गरी जम्मा 1578 जनाले हर्क साम्पाङको यो कुरामा सहमत हुने हो र कार्यान्वयनमा लाग्ने हो भने देश समृद्ध बन्न धेरै समय लाग्दैन। 1578 जना मध्ये 1570 भन्दा बढी नेताले चाहिँ श्रम र श्रमिकलाई चाहिँ सम्मान गर्दैनन्, बिचौलिया र कमिसन खोरको चाहिँ सम्मान गर्छन्। अनि कसरी हुन्छ त देश विकास? अहिले विकसित भएका देशहरू पनि नेताको झोला बोकेर समृद्ध भएका होइनन्, श्रम गरेर नै समृद्ध बनेका हुन्। देश समृद्ध हुनका लागि हरेक व्यक्तिले आफ्नो क्षमता अनुसारको श्रम गर्नुपर्छ र श्रमको उचित सम्मान र उचित मूल्य हुनुपर्छ। हाम्रा देशका शासकहरू त युवा जातिलाई विदेश लखेटियो भने यहाँ बाँचुन्जेल शासन सत्ताको दुरुपयोग गरिरहन पाइन्छ भन्ने सोच भएका छन्। त्यसैले विदेशी क्रम रोक्न नै चाहँदैनन्।
त्यसले गर्दाखेरि यो श्रम संस्कृति, यो माटो छुने कल्चरलाई हामीले जति सक्दो चाँडो, जति सक्दो छिट्टो गरेर जबसम्म हामीले अङ्गीकार गर्दैन र त्यो किसिमको राष्ट्रनीति बन्दैन तबसम्म देश हाम्रो नेपाल समृद्ध बन्न सक्दैन।
यदि आगामी चुनावमा चाहिँ 1500-1600 जति मान्छे हर्क साम्पाङको जस्तो श्रमको मूल्याङ्कन गर्ने मान्छेलाई चुनाव जिताउन अनि हेरौँ के परिवर्तन के हुँदो रहेछ। नत्र त फेरि उही पुरानाको झोला बोक्ने हो भने त 2046 देखि 2081 सम्म लगभग 35 वर्ष यिनीहरूको शासन त हेरिसक्यो त।